स्वागतम स्वागतम स्वागतम। हाम्रो नेताजीहरूले चाहिँ अब शिक्षा सम्बन्धी चाहिँ भाषण गर्दैछन् है। आदरणीय शिक्षक, अभिभावक, भविष्यका धरोहर विद्यार्थी होस्। अबको शिक्षा नीति यस्तो बनाउँछौँ जहाँ किताबभन्दा हाम्रो भाषण बढी पाइनेछ। अबको शिक्षा नीति यस्तो बनाउँछौँ जहाँ किताबभन्दा हाम्रो भाषण बढी पाइनेछ। त्यो त पाइरहेकै छौँ नेताजी। एकजना विद्यार्थीले सोधे, नेता अङ्कल तपाईँको भाषण त निन्द्रा सुन्ने स्लिपिङ थेरापी जस्तो लाग्छ नि। नेता, हाम्रो लक्ष्य भनेको प्र्याक्टिकल भन्दा पनि पोलिटिकल शिक्षा हो। अब विद्यार्थीहरूले लोकतन्त्रमा ज्यान कसरी बचाउनु भनेर पढ्नेछन्, पढ्नुपर्ने त्यही बेला भएको छ। एकजना शिक्षक उठ्छन्, नेताज्यू पाठ्यक्रम त 5 वर्षदेखि अपडेट भएको छैन नि। नेता, त्यसैले त हामीले अब यो पाठ्यपुस्तक हटाएर मेरो पुराना भाषणहरू पाठ्यक्रममा राख्ने निर्णय गरेका छौँ। त्यही हो, अब चाहिँ किताबमा चाहिँ नेताको भाषणै राख्नु पर्ला जस्तो छ। अब परीक्षाको नेताको भाषण सारस्त लेख्नुहोस् हुने हो र नेताजी। विद्यार्थीहरू अब अङ्ग्रेजी होइन नेतागिरी सिकाइनेछ। अबको कक्षा 5 वर्षदेखि भोट माग्ने कला विषय अनिवार्य हुनेछ। विद्यार्थीहरू अबको अङ्ग्रेजी होइन नेतागिरी सिकाइनेछ। अबदेखि कक्षा 5 मा भोट माग्ने कला विशेष अनिवार्य हुनेछ। भोट माग्ने कला चाहिँ सिकिराख्नै पर्छ है। नेता बन्नको लागि चाहिँ भोट माग्ने कला चाहिँ सिक्न एकदमै आवश्यक छ भन्ने मलाई लाग्छ। हामी त बच्चालाई डाक्टर बनाउन चाहन्छौँ। नेता, डाक्टर भए पनि चुनाव लड्नै पर्छ नि। अबको जमाना मल्टी ट्यालेन्टको हो। बिरामी हेर्ने, भोट माग्ने, भाषण दिने सबै आउनुपर्छ। र त्यत्तिकैमा एउटा पत्रकारले सोध्छन्, तपाईँले गत वर्ष डिजिटल शिक्षा कुरा गर्नुभएको थियो, के भयो? नेता, त्यो योजना डिजिटल नै भयो, नदेखिन्छ नभेटिन्छ। त्यो योजना त डिजिटल नै भयो, नदेखिन्छ नभेटिन्छ। हामी अब एक विद्यार्थी एक नेता अभियान चलाउनेछौँ। हरेक कक्षामा एकजना कृत्रिम नेता राखिनेछ, उनीहरूको बकवास गर्ने अभ्यास गराउनेछ। यति भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने, हामी तपाईँहरूको छोराछोरीलाई यस्तो बनाउँछौँ कि उनीहरू किताब हेर्दै भनुन्, यो त नेताको बोली जस्तो पातलो छ। वास्तवमा अब नेताहरूले यस्तै बनाउँछन् होला हौ। हामी तपाईँहरूको छोराछोरीलाई यस्तो बनाउँछौँ कि उनीहरू किताब हेर्दै भनुन्, यो त नेताको बोली जस्तो पातलो छ। किताब पनि त्यही नै छ है, अब त्यस्तै नै हुन्छ भन्ने कुरो मलाई लाग्छ।